नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा भारतको कश्मीरमा भएको बर्बर आक्रमणपछि भारत र पाकिस्तानबीच उत्पन्न तनाव, भारतले पाकिस्तान विरुद्ध चालेका कठोर कदम, चीनद्वारा अमेरिकालाई बोइङ जहाज फिर्ता, ट्रम्पले जेलेन्स्कीको आलोचना गरेको खबरसहित तुर्कीमा गएको भूकम्पको खबर पनि रहेका छन्। यसबाहेक पाकिस्तान, अस्ट्रेलिया, जोर्डन र अफगानिस्तानका खबर पनि आज हामीसँग छ। विश्व समाचारको सुरुवातमा आजका प्रमुख हेडलाइन्स। एक नेपाली सहित 28 जनाको ज्यान जाने गरी भारतको कश्मीरमा भएको आतंकवादी आक्रमणपछि कश्मीरमा भएको मुठभेडमा एक सैनिकको मृत्यु। भारतले पाकिस्तान विरुद्ध चाल्यो सीमा बन्द सहितको कठोर कदम। कुनै पनि समय पाकिस्तानमा आक्रमण गर्न सक्ने भारतको प्रतिकार गर्न पाकिस्तान तयार। ट्रम्पले चीनबाट आउने सामानमा लगाएको अतिरिक्त भन्सार महसुलको प्रतिक्रिया स्वरूप चीनले बोइङ कम्पनीका विमान फिर्ता पठायो। अर्डर गरिएका 50 बोइङ पनि चीनले नकिन्ने भएपछि ग्राहक खोज्दै बोइङ। चीनबाट किनेका खनिज अमेरिका नपठाउन दक्षिण कोरियालाई चीनको आग्रह। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले शान्ति वार्तालाई क्षति पुर्याएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आरोप। जेलेन्स्कीले अमेरिकी शर्तहरू स्वीकार गर्न अस्वीकार गर्दा द्वन्द्व लम्बिने प्रश्नोक्ति। युक्रेनले रुससँगको अहिलेकै सीमा स्वीकार्नुपर्ने। र जोर्डन सरकारले इजिप्टको सबैभन्दा पुरानो र सबैभन्दा ठूलो इस्लामिक संगठन मुस्लिम ब्रदरहुडलाई लगायो प्रतिबन्ध। कुनै पनि पक्षहरूलाई मुस्लिम ब्रदरहुड र यसका सबै मोर्चा वा शाखाहरूसँग सम्बन्धित सामग्रीमा संलग्न हुन वा प्रकाशित गर्न प्रतिबन्ध। वर्ल्ड न्यूजको सुरुमा कश्मीरको खबर। भारत प्रशासित राज्य जम्मू कश्मीरको उधमपुरमा सुरक्षा बल र आतंककारीहरूबीच भिडन्त भएको छ। सेनाको व्हाइट नाइट कर्प्सले सामाजिक सञ्जाल मार्फत दिएको जानकारी अनुसार मुठभेडमा एक सैनिक मारिएका छन्। पोस्टमा भनिएको छ, हाम्रा एक बहादुरलाई सुरुवाती मुठभेडमा गम्भीर चोट लागेको थियो र पछि उत्तम चिकित्सा प्रयासका बावजुद उनको मृत्यु भयो। मुठभेड अझै जारी रहेको पोस्टमा उल्लेख छ। मंगलबार मात्र जम्मू कश्मीरको पहलगाममा आतंकवादी हमला हुँदा एक नेपाली सहित 28 जना मारिएका थिए। उक्त आक्रमणमा पाकिस्तानप्रति आशंका गर्दै भारतले सिन्धु जल सन्धि निलम्बन लगायत विभिन्न निर्णय गरिसकेको छ। भारतले बुधबार साँझ सुरक्षा सम्बन्धी मन्त्री परिषद समिति सीसीएस बैठक राखेर पाकिस्तानसँगको सिन्धु जल सन्धि निलम्बन तथा अटारी सीमा बन्द गर्ने लगायत निर्णय गरेको छ। बैठकले सार्क भिजा छुट कार्यक्रम अन्तर्गत अब पाकिस्तानी नागरिकलाई भारत प्रवेश गर्ने अनुमति रद्द गर्दै पाकिस्तानीहरूलाई 24 घण्टाभित्र भारत छाड्न निर्देशन दिएको छ। यसैगरी दिल्ली स्थित पाकिस्तानी दूतावासमा रहेका सैन्य सहचारीहरूलाई पनि एक हप्ताभित्र भारत छाड्न भनिएको छ। साथै पाकिस्तानी दूतावासको जनशक्ति 66बाट 30मा घटाउने निर्णय पनि भारतले गरेको छ। यस्तै भारतले पाकिस्तान सरकारको आधिकारिक एक्स खाताको पहुँच भारतमा रोकेको छ। अर्थात् पाकिस्तान सरकारको एक्स ह्यान्डल अब भारतमा देखिने छैन, न त यसको कुनै नै पोस्ट देखिनेछ। तर खाता पाकिस्तान र भारत बाहिरका अन्य देशहरूमा सक्रिय हुनेछ। एक्स ह्यान्डल बाहेक पाकिस्तान सरकारको आधिकारिक वेबसाइट पनि भारतमा ब्लक गरिएको छ। सीसीएसको बैठकपछि यो कदम उठाइएको हो। बैठकमा पाकिस्तानमा आक्रमणका विषयमा समेत रणनीति बनेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यता भारतले चालेका कदमहरूमा पाकिस्तानले तुरुन्तै प्रतिक्रिया दिन नचाहेको पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले बताएका छन्। बीबीसी उर्दूका अनुसार एक पाकिस्तानी च्यानलसँग कुरा गर्दै उनले यस्तो भनेका हुन्। भारतमा मंगलबार भएको घटना निन्दनीय भएको र आतंकवादलाई कुनै पनि हिसाबले समर्थन गर्न नसकिने उनको भनाइ थियो। पहलगाम आक्रमणको विरोधमा भारतले सिन्धु जल सन्धि सम्झौता खारेज गरेको थियो। भारतले लामो समयदेखि यसबाट बाहिर निस्कन चाहिरहेको रक्षा मन्त्री ख्वाजा आसिफले भनेका छन्। तर कुनै पनि भारतीय आक्रमणको उचित जवाफ दिने पूर्ण स्थितिमा पाकिस्तान रहेको पनि उनले बताए। भारतीय हवाई क्षेत्र उल्लङ्घनको लागि अभिनन्दनको रूपमा दिइएको जवाफलाई याद राखिने पनि उनले उल्लेख गरेका छन्। भारतको संरक्षणमा बलुचिस्तानमा आतंकवाद फस्टाउँदैछ। जाफर एक्सप्रेस घटनामा के भयो भन्ने सबैलाई थाहा छ। भारतले पृथकतावादीहरूलाई आश्रय दिएको छ। बलुचिस्तानका पृथकतावादीहरू उपचारको लागि भारत जान्छन्, यसको धेरै प्रमाणहरू छन्, पाकिस्तानका रक्षा मन्त्रीले भनेका छन्। पहलगाम घटनाको लागि भारतले अरूलाई दोष दिनुको सट्टा आफैलाई जिम्मेवार बनाउनु पर्ने ख्वाजा आसिफले बताएका छन्। यता आतंकवादी हमलाको विरोधमा 35 वर्षमा पहिलो पटक बुधबार कश्मीर उपत्यका पुरै बन्द भएको छ। पहलगाम पर्यटकीय रिसोर्टमा भएको हत्याको विरोधमा गरिएको बन्दलाई सबै क्षेत्रका संस्थाहरूले समर्थन गरेका थिए। आक्रमणपछि यहाँका महत्वपूर्ण पर्यटकीय स्थलहरूमा सुरक्षा व्यवस्था कडा पारिएको छ। श्रीनगरमा अधिकांश पसल, पेट्रोल पम्प र अन्य व्यावसायिक प्रतिष्ठानहरू बन्द रहेका अधिकारीहरूले बताएका छन्। सहरभरि अत्यावश्यक वस्तुहरू बेच्ने पसलहरू मात्र खुला छन्। सार्वजनिक यातायातका साधन कम चलेका छन्। निजी सवारी साधनहरू भने सामान्य रूपमा चलिरहेको बताइएको छ। निजी विद्यालयहरू बन्द रहे पनि सरकारी विद्यालयहरू खुला छन्। बन्दको प्रभाव उपत्यकाका अन्य जिल्ला सदरमुकामहरूमा पनि देखिएको छ।
अब अमेरिका र चीनको व्यापार युद्धपछि देखिएका घटनाको खबर। चीनले अमेरिकालाई अर्डर दिएको विमान फिर्ता गरेको छ। ट्रम्पले चीनबाट आउने सामानमा लगाएको अतिरिक्त भन्सार महसुलको प्रतिक्रियामा चीनले विमान फिर्ता पठाएको अमेरिकी विमान निर्माता कम्पनी बोइङका हाकिमले भनेका छन्। दुईवटा विमान पहिला नै फर्काइसकेको केली ओटबर्गले भनेका छन्। दुई देशबीच व्यापार तनावलाई हेरेर अरू विमानबारे निर्णय गर्ने देखिएको छ। बोइङले यो वर्ष चीनलाई 50 भन्दा बढी विमानको डेलिभरी गर्दै थियो, तर चिनिया कम्पनीहरूले एउटै विमानको डेलिभरी नलिने भएका छन्। अमेरिकाले चीनबाट आउने सामानमा 245% ट्यारिफ लगाएको छ। यसको प्रतिकार गर्दै चीनले पनि अमेरिकी सामान माथिको महसुल बढाएर 125% पुर्याएको छ। मंगलबार ओभल अफिसमा बोल्ने क्रममा ट्रम्पले चीनमाथि लगाइएको ट्यारिफमा उल्लेख्य कमी आउने भन्दै चीनसँगको व्यापारिक सम्बन्धमा सुधार आउनेमा आफू आशावादी रहेको बताएका थिए। तर ट्यारिफ विवादकै कारण चीनले विमानको डेलिभरी लिन बन्द गरेको ओटबर्गले भनेका छन्। बोइङ अमेरिकाको सबैभन्दा ठूलो विमान निर्माता कम्पनी हो। यसले आफ्ना झण्डै 70% व्यावसायिक विमानलाई अमेरिका बाहिर पठाउँछ। यस्तोमा चीन पठाउन बनाएर ठिक्क पारिएका 41 थान विमानलाई बोइङले अन्तै बेच्न खोजिरहेको छ। अर्कोतर्फ चीनले दक्षिण कोरियाली कम्पनीलाई चीनबाट खरिद गरिएका दुर्लभ खनिजयुक्त उत्पादन अमेरिकी रक्षा कम्पनीहरूलाई नपठाउन आग्रह गरेको छ। कोरियाको इकोनोमिक डेलीले मंगलबार सरकार तथा कम्पनी स्रोतलाई उद्धृत गर्दै यो खबर प्रकाशित गरेको रोइटर्सले जनाएको छ। चीनले power transformer, battery, display, electric वाहन, एरोस्पेस र चिकित्सा उपकरण बनाउने कोरियाली कम्पनीलाई पत्र मार्फत दुर्लभ खनिजयुक्त उत्पादन अमेरिका नपठाउन आग्रह गर्दै सन्देश पठाएको थियो। दक्षिण कोरियाको उद्योग मन्त्रालयले बुधबार यो खबर पुष्टि गर्न चीन सरकार र दक्षिण कोरियाली कम्पनीसँग कुरा गरेर सूचनाको जाँच गरिरहेको बताएको छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले शान्ति वार्तालाई क्षति पुर्याएको आरोप लगाएका छन्। यसअघि जेलेन्स्कीले युक्रेनले क्रिमियामाथि रुसी नियन्त्रणलाई मान्यता नदिने बताएका थिए। ट्रम्पले सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा युद्ध अन्त्य गर्ने सम्झौता धेरै नजिक भएको दावी गर्दै जेलेन्स्कीले अमेरिकी शर्तहरू स्वीकार गर्न अस्वीकार गर्दा द्वन्द्व लम्बिने भनेका थिए। यसअघि अमेरिकी उपराष्ट्रपति जेडी भान्सले सम्झौताको लागि अमेरिकाको दृष्टिकोणको व्याख्या गर्दै यसले क्षेत्रीय सीमाहरू आज जहाँ छन् त्यही स्थिर रहने भनेका थिए। युक्रेनले लामो समयदेखि क्रिमिया नत्याग्ने बताउँदै आएको छ। यो क्षेत्र 2014मा रुसले अवैध रूपमा कब्जा गरेको थियो। व्हाइट हाउसमा पत्रकारहरूले क्राइमियामा रुसी सार्वभौमिकतालाई मान्यता दिनेबारे गरेको प्रश्नमा ट्रम्पले आफूले युद्ध अन्त्य भएको हेर्न चाहेको तर कसैप्रति पक्षपात नभएको र सम्झौता भए राम्रो हुन्थ्यो भन्ने मात्र लागेको बताएका थिए। उता बेलायतको राजधानी लन्डनमा रुस युक्रेन युद्धविराम वार्ताबाट शीर्ष अमेरिकी अधिकारीहरू बाहिरिएका छन्। युक्रेन र रुसबीच युद्धविराम सुनिश्चित गर्ने उद्देश्यले लन्डनमा हुने वार्तामा अमेरिकी विदेश मन्त्री मार्को रुबियो र विशेष दूत स्टिभ विटकफ सहभागी नहुने बीबीसीले जनाएको छ। बुधबारको बैठक बेलायत, फ्रान्स, जर्मनी, युक्रेन र अमेरिकाका वरिष्ठ अधिकारीहरूबीच हुनेछ भने बेलायती विदेश सचिव डेभिड ल्यामीले आफ्ना युक्रेनी समकक्षीसँग द्विपक्षीय बैठक आयोजना गर्नेछन्। अब वार्तामा अमेरिकाको प्रतिनिधित्व युक्रेनका लागि राजदूत जनरल किथ केलगले गर्नेछन्। रुस र युक्रेन बीच युद्ध अन्त्य गर्न कूटनैतिक प्रयासहरूको गति तीव्र हुँदै जाँदा अमेरिकी विदेश मन्त्रीले यस हप्ता रुसको राजधानी मस्कोमा हुने वार्तामा ध्यान केन्द्रित गर्ने खबरमा उल्लेख छ। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अहिलेको नियन्त्रण रेखाको आधारमा युक्रेनसँगको युद्ध रोक्ने प्रस्ताव गरेको खबरमा उल्लेख छ। यद्यपि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले कब्जा गरिएको क्रिमियालाई रुसी क्षेत्रको रूपमा मान्यता दिने कुरा अस्वीकार गरेका छन्। अब तुर्कीको खबर। तुर्कीमा शक्तिशाली भूकम्प गएको छ। बुधबार तुर्कीमा शक्तिशाली भूकम्प गएको हो। अमेरिकी भूकम्प मापन केन्द्रका अनुसार 6.2 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पको केन्द्रबिन्दु मारमारा एरेग्लिसीबाट लगभग 14 माइल दक्षिण पूर्व र इस्तानबुलबाट 70 माइल पश्चिममा रहेको थियो। भूकम्प पछिको भौतिक र मानवीय क्षतिबारे कुनै रिपोर्ट आइसकेको छैन। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार भूकम्पपछि तुर्कीमा त्रास फैलिएको छ भने अस्पतालहरूमा घाइते बिरामीहरूको चाप बढेको छ। अर्कोतर्फ तुर्की प्रहरीले इस्तानबुलमा एक ठूलो कारबाहीको क्रममा 801.5 किलोग्राम मेथामफेटामाइन बरामद गरेको छ। साथै दुई संदिग्धहरूलाई पक्राउ गरेको छ। गृहमन्त्री अली यर्लिकायले यो कारबाही सहरको युरोपेली भागमा रहेको अर्नावुटकोए जिल्लामा गरिएको बताएका छन्। छापा मार्ने क्रममा प्रहरीले 29 छुट्टा छुट्टै कन्टेनरहरूमा भण्डारण गरिएको 773 किलोग्राम तरल मेथामफेटामाइन र 28.5 किलोग्राम क्रिस्टल मेथामफेटामाइन जफत गरेको बताए। गाडीभित्र धेरै डिब्बाहरूमा लुकाइएको मेथामफेटामाइन फेला परेको थियो। पाकिस्तानको दक्षिणी सिन्ध प्रान्तमा भएको सडक दुर्घटनामा कम्तीमा 13 जनाको मृत्यु र 20 जना घाइते भएको स्थानीय अधिकारीहरूले पुष्टि गरेका छन्। स्थानीय प्रहरी स्रोतका अनुसार जमशोरो जिल्लामा यो घटना भएको हो, जहाँ 30 भन्दा बढी व्यक्ति बोकेको यात्रुवाहक भ्यान सडकबाट खसेर खोलामा खसेको थियो। गहुँ खेतमा काम गरेर घर फर्किरहेका यात्रुहरू यस क्षेत्रमा हाल कटनीको मौसम चलिरहेको छ। मृत्यु हुनेमा 4 बालबालिका पनि छन्। घाइते यात्रुहरूमा धेरै महिला र बालबालिका पनि छन्।
विश्व समाचारमा अब अस्ट्रेलियाको आम चुनावको खबर। अस्ट्रेलियाको आम चुनावमा मंगलबार प्रारम्भिक मतदान सुरु भएको छ। देशका 1 करोड 80 लाख दर्ता भएका मतदाताहरूमध्ये लगभग आधाले मे 3 मा चुनावको दिन अघि आफ्नो मतदान गर्ने अपेक्षा गरिएको छ। चुनाव अभियान अन्तिम चरणमा प्रवेश गर्दै गर्दा अस्ट्रेलियाभर सयौं प्रारम्भिक मतदान केन्द्रहरूले आफ्नो ढोका खोलेका थिए। अस्ट्रेलियालीहरूले व्यक्तिगत रूपमा वा हुलाकद्वारा चाँडै मतदान गर्न खोज्ने अनुपात हालैका संघीय चुनावहरूमा निरन्तर बढेको छ। 2004मा 20% भन्दा कमबाट 2022मा लगभग 50% पुगेको छ। अस्ट्रेलियाली निर्वाचन आयोगमा दर्ता भएका 18 वर्ष र सोभन्दा माथिका 1 करोड 80 लाख भन्दा बढी नागरिकहरूका लागि चुनावमा मतदान अनिवार्य छ। मे 3 को चुनावको लागि योग्य मतदाता नामाङ्कन रेकर्ड उच्च 98.2% हो। कम्बोडिया र थाइल्याण्डले बुधबार पारस्परिक हितका लागि सबै क्षेत्रमा द्विपक्षीय सम्बन्ध र सहयोगलाई अझ प्रवर्धन गर्ने समझदारी गरेका छन्। कम्बोडियाली प्रधानमन्त्री हुन मानेट र भ्रमणमा रहेका थाई प्रधानमन्त्री पेतोङतार्न सिनावात्राबीच नोम पेनमा भएको भेटघाटमा यो समझदारी गरिएको हो। वार्तापछि संयुक्त पत्रकार सम्मेलनमा बोल्दै हुन मानेटले दुवै पक्ष व्यापार, लगानी, पर्यटन, कनेक्टिभिटी, श्रम, शिक्षा, पूर्वाधार, संस्कृति, सुरक्षा र सीमापार अपराध र अनलाइन घोटाला विरुद्ध लड्न सहयोगलाई अझ प्रवर्धन गर्न सहमत भएका छन्। उनले थाइल्याण्ड कम्बोडियाको एक महत्वपूर्ण व्यापारिक साझेदार र प्रमुख लगानीकर्ता भएको बताए। कम्बोडियामा उनीहरूको विश्वास र लगानीको लागि थाई व्यवसायीहरूलाई धन्यवाद व्यक्त गरे। हुन मानेटले कम्बोडिया थाइल्याण्डसँग शान्ति, स्थिरता, सहयोग र समृद्धिको सीमारेखा निर्माण गर्न प्रतिबद्ध रहेको बताए। आफ्नो तर्फबाट पेतोङतार्नले दुवै पक्षले आर्थिक सहयोगलाई अझ गहिरो बनाउन सहमत भएको बताए, जसले गत वर्ष 10 अर्ब डलरबाट 2027मा दुई पक्ष व्यापारको मात्रा 15 अर्ब अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको बताएका छन्। अब जोर्डनको खबर। जोर्डनका गृहमन्त्री माजेन फरायेहले बुधबार मुस्लिम ब्रदरहुडको सबै गतिविधिहरूमा प्रतिबन्धको घोषणा गर्दै समूहसँग सम्बन्धित पाइएका कुनै पनि व्यक्ति वा संस्था विरुद्ध आवश्यक कारवाही गर्ने बताएका छन्। राज्यद्वारा सञ्चालित अल ममलाका टिभीमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रीले समूहको कुनै पनि गतिविधि तिनीहरूको प्रकृति जस्तोसुकै भए पनि कानूनको उल्लङ्घन मानिने र कानूनी जवाबदेहिताको अधीनमा रहने कुरामा जोड दिए। फरायेहले सम्बन्धित अदालतको फैसला अनुसार मुस्लिम ब्रदरहुडको सम्पत्ति जफत गर्ने जिम्मेवारी पाएको विघटन समितिको कामलाई तीव्र बनाउन आग्रह गरेका छन्। उनले समूहले प्रयोग गर्ने सबै कार्यालय वा परिसर बन्द गर्ने निर्णयको पनि घोषणा गरे। मन्त्रीले राजनीतिक शक्तिहरू, मिडिया आउटलेटहरू, सामाजिक सञ्जाल प्रयोगकर्ताहरू, नागरिक समाज संस्थाहरू र अन्य कुनै पनि पक्षहरूलाई मुस्लिम ब्रदरहुड र यसका सबै मोर्चा वा शाखाहरूसँग सम्बन्धित सामग्रीमा संलग्न हुन वा प्रकाशित गर्न निषेध गरिएको बताए। फरायेहले खुलासा गरे कि समूहले विस्फोटक पदार्थ उत्पादन र परीक्षण गर्ने प्रयास गरिरहेको, राज्यभित्र सुरक्षा बल र संवेदनशील स्थलहरूलाई लक्षित गर्ने योजना बनाएको पाइएको थियो। विश्व समाचारमा अब जलवायु परिवर्तनको मारमा परेको अफगानिस्तानको खबर। अफगानिस्तान जलवायु परिवर्तनको लागि विश्वको सबैभन्दा जोखिममा रहेका देशहरूमध्ये एक हो, जसले बारम्बार खडेरी, अचानक बाढी र बढ्दो पानीको अभावको सामना गरिरहेको छ, जसले लाखौं कृषिमा निर्भर व्यक्तिहरूको जीविकोपार्जनलाई खतरामा पारेको छ। नोट्रे डेम ग्लोबल एडाप्सन इनिसिएटिभका अनुसार अफगानिस्तान जलवायु परिवर्तनको लागि सबैभन्दा जोखिममा रहेका 7 देशहरूमध्ये एक हो। चलिरहेको वातावरणीय संकटले बालीनाली नष्ट मात्र गरिरहेको छैन, पशुधनलाई पनि खतरामा पारिरहेको छ र ठूलो मात्रामा विस्थापन निम्त्याइरहेको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।